अब पहिलोचोटि सहभागिता गराएको हामीले। अब टिम अब हाम्रो विदेशी खेलाडीहरू चाहिँ कसै सहभागिता गराएको छैन। अब दुई चारजना भाइहरू ट्रेनिङ गर्ने र अब कोही भाइहरू चाहिँ सुदूरपश्चिमबाट पहिले खेलेको, तर अहिले बसेको हुँदाखेरि सबै सुदूरपश्चिमकै प्लेयरहरू हामीले समेटेर चाहिँ एउटा टिम बनाएको छ।
र अन्य टिममा त अब विदेशी खेलाडीको आगमन छ होइन, त्यो हिसाबले चाहिँ अलिकति ती टिमहरू त निकै बलिया टिम मानिन्छन् र यसपटक तपाईँहरूको पहिलो पटक चाहिँ कृतिपुरले पनि सहभागिता जनाएको छ। त्यो हिसाबले चाहिँ ती टिमहरूलाई र तपाईँको टिमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो हो, अब हाम्रो केटाहरू पनि लोकल केटाहरू हो, सबै सुदूरपश्चिमकै हो। अब त्यही माथि सुदूरपश्चिम गेम अलि स्पिड कमै हुन्छ, स्लो हुन्छ। अब त्यो गर्दाखेरि अहिले केही नै अरू टिमहरूसँग केही नै भने प्रतिस्पर्धा चाहिँ गर्न सक्छन्।
भनेपछि यसपटक
अब दुइटै कडा टिमसँग परेको छ, आर्मी र कुशसँग। उनीहरूको सेट मिलाएको छ, तर हाम्रो सेट मिलाएको छैन, बिस्तारै मिलाउँदैछ।
ल तपाईँहरूको पहिलो पटकको सहभागिता पनि चुनौती सुरुवातबाटै थपिएको छ होइन सर?
हजुर,
र तपाईँ एउटा ट्रेनिङ सेन्टर पनि चलाउँदै आउनुभएको छ कृतिपुरमा, कति समय भयो सर?
म त्यहाँ ट्रेनिङ गर्न
हजुर, जो तपाईँहरूले त्यहाँ गराउन लागेको अथवा के छ?
त हाम्रो साउनदेखि स्टार्ट भएको हो।
हजुर।
बिचमा दसैँको टाइममा सबै घर गए, अनि अहिले चाहिँ भइरहेको छ।
र सर अब त्यहाँ अधिकांश अब कृतिपुरको आसपासमा बस्ने अब खेलाडीहरू हुन्छ नि, अब अभ्यास गर्न चाहनेहरूको लागि कसरी त्यहाँ गर्न सकिन्छ?
त्यहाँ ट्रेनिङ गराइन्छ। अब बिहान बिहान हुन्छ ट्रेनिङ, बिहान 7 देखि हुन्छ। बेलुका चाहिँ अब त्यहीँ म्याच खेल्नेहरू हुन्छन्, बेलुका त्यहीँ लोकल टाइम पास गर्ने, यसो साथीभाइ भेटघाट हुने हुन्छ सर।
र सर अब यसपटक अब यहाँ अब जो अब नवौँ एनबीए अब चलिरहेको छ र आज तेस्रो दिन भएको छ होइन, तपाईँहरूले पनि पहिलोपटक पार्टिसिपेट गर्नुभएको छ हिसाबले अब च्याम्पियनको दौरा त सबैजना हुन्छ होइन, खेल हो, अब हार जित त हुन्छ नै, तर यसको एउटा के उद्देश्य बोक्नु भएको छ
हुन्छ। मेन उद्देश्य भने त अब जित्ने नै हो, जहाँसम्म लिगसम्म छनौट हुने नै हो। अब त्यसपछि टिमहरू राम्रो बनाउँला भन्ने हो। अब पहिलो कुरा चाहिँ अब अहिले चाहिँ अब दुइटै कडासँग परेको छ, अब के हुन्छ, अब खेल हो, हारजित हुन्छ।
तपाईँहरू यदि?
किनभने अनुभव पटेल छन्, नयाँ नयाँ भाइहरू छन्, 16-17 वर्षको एक दुईजना भाइहरू छन्।
हो
अनि अब कोही गेमै नखेलेको फर्स्टचोटि खेल्न आएको छन् ठुलो म्याचहरू। अब त्यो भाइहरूले भोलिको दिनमा अवसर पाउलान्, राम्रो ठाउँ पाएपछि राम्रो खेल्छन् भनेर चाहिँ हामीले टिम सहायता गराएर अब नयाँ नयाँ केटाहरू पनि ग्राउन्डमा देखिन पाओस् भनेर चाहिँ हाम्रो त्यो उद्देश्यले चाहिँ टिम बनाएको हो। तर अब जित्न चाहिँ जितेर जित्ने लक्ष्यमा चाहिँ
एकदम एकदम। सर अब तपाईँहरू भनौँ अब लिगमा बाई the way हजुरहरू छानिनु भयो भने, सिलेक्ट हुनुभयो भने आगामी टिमहरू कस्तो बनाउने रणनीति गरेर राख्नु भएको छ?
अनि त्यो लिगमा चाहिँ टिम हामी राम्रै बनाउने छौँ, त्यो भन्ने आश छ। अहिले चाहिँ पहिला यो म्याचमा लिग चरणमा ऊ भयो भने, छनौट भयो भने त्यसमा चाहिँ टिम चाहिँ राम्रै बन्छ हाम्रो।
सर अब यो जुन कृतिपुर भलिबल ट्रेनिङ सेन्टरले आगामी दिनहरूमा अब कस्तो अब सम्भावनालाई लिएको छ? आगामी अब जुन हुन्छ दिनहरूमा चाहिँ अब तपाईँहरू रेगुलर नै अब कन्टिन्युटी गर्नुहुन्छ कि छ?
अब रेगुलर गर्ने त रेगुलर गर्ने भनेको छ। अब आर्थिक कारणले गर्दाखेरि अब त्यही माथि अब व्यक्तिगत एउटा मान्छेले खोलेको छ। अब त्यो साथ सपोर्ट सबै समर्थकहरूले साथ सपोर्ट दिएपसम्म हामी चाहिँ सदाभरि चाहिँ हामी हाम्रो टिम चाहिँ सहभागिता चाहिँ गराउँछौँ।
हो, पक्कै पनि आर्थिक उपार्जन सर मेन कुरा छँदैछ होइन। यसपटक चाहिँ अब जुन तपाईँले भनिराख्नुभयो अब भनौँ एउटा व्यक्तिले गरेको एउटा ट्रेनिङ सेन्टर हुन्छ नि उत्पादन गरेको, त्यसरी लगानी त लाग्छ पक्कै पनि। यसपटक चाहिँ खर्चलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
योपालि अब एकजना साथीहरूले विदेशबाट दुई चारजना साथीहरूले चाहिँ सहयोग गरेको थियो। अनि हेमन्त दाईहरूले अनि दशरथ बुढाले भन्ने हाम्रो साथीसँगै खेलिरहेको खेलाडीहरूले चाहिँ अलिअलि सहयोग गरेर त्यो चाहिँ गरेको, नत्र अरू सबै आफैले गरेको छ।